वैदिक फलित ज्योतिषको प्र्याक्टिकल सेसन अन्तर्गत कुण्डली फलादेश कसरी गरिन्छ भन्ने विषयमा हामीले हरेक दिन आफूलाई इम्प्रुभ गरिरहेछ है। चिना कुण्डली फलादेश गर्ने कुरा कुनै एउटा डेस्टिनेसन होइन, यो भनेको एउटा प्रोसेस हो है। गाउँघरमा एउटा मात्रै ज्योतिषको किताब पढेर पनि मान्छेले जिन्दगीभरि ज्योतिषको पेसा गरेका छन् भनेदेखि कसैले जिन्दगीभरि रिसर्च गर्दा र दराजभरि किताब राखेर जिन्दगीभरि रिसर्च गरेर पनि अझै आफूलाई विद्यार्थी नै ठान्ने पनि छन् है। त्यो हुनाले कुन स्तरमा कतिको गहिराइमा फलादेश गरिन्छ भन्ने महत्त्वपूर्ण कुरा हो है। र आज तपाईँहरूलाई मैले अलिकता स्तर उन्नति चिना कुण्डलीलाई अध्ययन गर्ने एउटा तौर तरिका र चाहिँ एउटा नजरिया नै बदल्ने गरी तपाईँहरूलाई चाहिँ एउटा चाहिँ लेभल अप हुने गरी यहाँ चिना कुण्डलीको एनालाइसिस गरेर देखाउँछु। जस्तो तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो कुण्डलीमा तपाईँले हेर्नुहोस् लग्न, सबैभन्दा पहिला त हामीले लग्न नै हेर्नुपर्छ है कुण्डली फलादेश गर्दाखेरि। अब यो सिंह लग्नको कुण्डली छ है, सिंह लग्नको कुण्डली छ। लग्नको स्वामी कहाँ छन्? लग्नको स्वामी भाग्यभावमा कुन अवस्थामा छन्? मेष राशिमा उच्चको अवस्थामा छन् है। लग्नेश उच्चको भएर भाग्यभावमा है, लग्नेश उच्चको भएर भाग्यभावमा छन् है। अनि कोसँग छन् त भन्दाखेरि यहाँ चन्द्रमा बुधसँग छन्, भनेको चन्द्रमा र बुध, चन्द्रमा र सूर्य चाहिँ मित्र नै हुन् र चाहिँ बुधले सूर्यलाई मित्र नै मान्छन्, सूर्यले चाहिँ सम मान्छन्। गर्दाखेरि यिनीहरू चाहिँ मित्रकै सङ्गतमा छन् है। सूर्य मतलब लग्नेश र सूर्य भनेको राजा, सूर्य भनेको नैसर्गिक रूपमा सबैभन्दा बलवान ग्रह र सूर्य गएर सबैभन्दा पावरफुल, सबैभन्दा शुभ भावमा गएर बसेका छन् भाग्य भावमा र आफ्नै साथीहरूसँग बसे है। त्यसपछि गएर हामीले दोस्रो भावमा हेऱ्यौँ भने धनभाव, धनभावको स्वामी बुध पनि आएर भाग्यभावमै बसेका छन् है। अनि त्यसपछि गएर धन, अब हामीले लग्नमा अरू ग्रहको प्रभाव छ कि छैन भनेर हेर्दाखेरि 1 2 3 4 मङ्गलको चाहिँ नि छ, मङ्गल शुक्रको घरमा बसेका छन् है, कर्म भावमा बसेका छन् है। पावरफुल हाउस हो नि त, केन्द्रमा सबैभन्दा पावरफुल हाउस भनेको 10th house हो, त्रिकोणमा सबैभन्दा पावरफुल भनेको 9th है। लग्नेश गएर 9thमा बसेको छ होइन। त्यसपछि मङ्गल कुन भावको स्वामी हो त भन्दाखेरि मङ्गल चाहिँ भाग्य भावको स्वामी गएर चाहिँ कर्म भावमा बसेको छ है। अनि त्यसपछि लग्नलाई देखिरहेको छ, लग्नेश चाहिँ नि उच्चको भएर भाग्य भावमा आएर बसेको छ है। यी आँकडाहरू चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है। त्यसपछि लग्नमा अरू कुनै चाहिँ ग्रहको प्रभाव छ कि छैन भनेर त्यो हेर्नु पर्यो। शनि हेर्नुहोस् है, शनि यहाँ छन् चतुर्थ भावमा। अब शनिको पनि दशौँ दृष्टि परेको छ यहाँ, शनिको पनि दशौँ दृष्टि परेको छ लग्नमा है। अब शनिको दशौँ दृष्टि परेको छ, मङ्गलको चतुर्थ दृष्टि परेको छ र लग्नेश भाग्यभावमा छ। भनेपछि पहिलो कुरा त लग्नेशै उच्च र बलवान भएर चाहिँ नि भाग्यभावमा बसेका छन् मान्छे कति हुने हो, अत्यन्तै भाग्यशाली भइहाल्छ है। अनि भाग्यभावको स्वामी आएर कर्म भावमा बसेको छ भने एकदम कर्ममा त उसलाई भाग्यले मजाले साथ दिइहाल्छ होइन, गजब छ है। अब मङ्गलको दृष्टिले यहाँ लग्नलाई चाहिँ धन बलियो बनाए है, पुरै सुरक्षा दिइहाल्छ होइन। अब धनभावको स्वामी भाग्यभावमा, अनि त्यसपछि गएर पराक्रम भावको स्वामी शुक्र छन्, शुक्र आएर उच्चको भएर अष्टम भावमा बसेका छन् है। यो कुण्डलीमा हेर्नुभयो भने, यो कुण्डलीमा हेर्नुभयो भने तपाईँले प्रश्नसँग के बुझ्नुहुन्छ भन्दाखेरि सूर्य पनि उच्चको छन्, शुक्र पनि उच्चको छन्, दुईटै ग्रह उच्चको छन् है। सूर्य हुनुपर्ने ठाउँमै छन् है, नवम भावमा छन्, उच्चको छन् र भाग्यभावको स्वामी नि कर्म भावमा छन्, गजब कन्डिसनमा छन्। त्यसपछि पराक्रम भावको स्वामी शुक्र, पराक्रम भाव र कर्म भावको स्वामी शुक्र चाहिँ नि उच्चको भएर अष्टम भावमा बसेको छन् है, अष्टम भावमा उच्चको भएर बसेका छन् है।
अब शुक्र उच्च हुने बित्तिकै मान्छेको के हुन्छ त भने मान्छेमा सुन्दरता हुन्छ, बढी चाहिँ प्रेमी हुन्छ, बढी चाहिँ सेक्सुअल डिजायर हुन्छ, त्यो खालको चाहिँ स्वभाव शुक्र उच्च हुँदा हुन्छ। र अष्टम भावपछि गुप्त सम्बन्धहरू पनि भइहाल्छ। त्यसपछि यहाँ कोसँग छन् भन्दाखेरि राहुसँग छन् फेरि है। भनेपछि बढी मात्रामा धेरैजनासँग चाहिँ लभ अफेयरहरू, गुप्त सम्बन्धहरू बनाउँछ यो कम्बिनेसनले। अनि गुरु पनि यहाँ सोग्री भएर बसिरहेको छन् होइन। त्यो हुनाले गुरु यहाँ हुँदाखेरि के हुने त के हो त भन्दाखेरि वैवाहिक व्यक्तिहरूसँग चाहिँ प्रेम सम्बन्ध हुने हो होइन। त्यसलाई चाहिँ झन् बढावा दिने भयो यहाँ शुक्र र राहुले होइन। वैवाहिक व्यक्तिहरूसँग प्रेम सम्बन्धहरू, गुप्त सम्बन्धहरू चाहिँ बनाउँछन्। तर चाहिँ यो रिसर्चको भाव, ज्ञानको भाव पनि हो। त्यो कारणले गर्दाखेरि त्यो मान्छेले चाहिँ ट्रान्सफर्मेसनको भाव पनि हो। ट्रान्सफर्मेसन अनि रिसर्च यस्तो फिल्डमा चाहिँ काम गर्दाखेरि यो मान्छेले त एकदम भरपुर सफलता प्राप्त गर्छ। यो मान्छेले कुनै कुराहरू रिसर्च गर्नु छ, ट्रान्सफर्मेसन गर्नु छ, ठुलो रूपान्तरण गर्नु छ, ठुलै चाहिँ नि एकदम अत्यन्तै महत्त्वाकांक्षी, यतै मान्छेले चाहिँ नि एउटा सामान्य मान्छेले गर्ने भन्दा पनि माथि उठेर चाहिँ कुनै कुराहरू सोचेर काम गर्छ भन्दाखेरि त्यो अष्टम भाव हो। अष्टम भावमा तिन तिनवटा ग्रह छन् है, मजाले चाहिँ नि यसले साथ दिन्छ है एक्स्ट्रा अर्डिनरी कामहरू गर्नको लागि। अनि त्यसपछि भाग्य भावमा पनि तिन तिनवटा ग्रह छन् है, मस्त साथ दिन्छ भाग्यले पनि है, त्यो कुरा भयो। अब त्यसपछि चतुर्थ भावमा शनि शनि सुख त हुँदैन, जिन्दगीभरि काम गरिरहनुपर्छ, जिन्दगीभरि काम गरिरहनुपर्छ, त्यो कुरा चाहिँ पक्का हो। प्रगति गर्छ तर जिन्दगीभरि काम गर्नुपर्छ, सुख आनन्द त हुँदैन। अनि त्यसपछि यहाँहरू शनि र मङ्गलको परस्पर दृष्टि छ फेरि है, परस्पर दृष्टि छ भनेपछि काम त मजाले, किनभने मङ्गल ऊर्जा शनि काम है, मजाले काम गरिरहने। शनि भएपछि होइन मान्छे न्यायिक हुन्छ है, कसैलाई पक्षपात गर्दैन र चाहिँ काम चाहिँ गराए गरै गर्छ, काम गरेको गरै गर्छ। किनभने यो फेरि यो चाहिँ चतुर्थेश पनि यहाँ आएर बस्यो कि कर्म भावमा आएर बसेर देखिरहेछ है। अब सुख भावमा शुभ ग्रह भयो भने सुख पाउने हो, पाप ग्रह भएपछि चाहिँ सुख पाउने त होइन, काम चाहिँ गरिरहने हो है, प्रगति चाहिँ गर्छ। कहाँको आएर बस्यो भन्दाखेरि छैटौँ भावको आएर बसेको छ है। अब यो घरमा दासको बराबर चाहिँ काम गर्नु राम्रो हुन्छ, नत्र मानसिक तनाव चाहिँ भइरहन्छ है, मानसिक तनाव भइरहन्छ। र त्यसपछि गएर के छ भने यो पञ्चमेश आएर अष्टममा बस्यो। सन्तानबाट सुख चाहिँ हुँदैन है, सन्तान सुख चाहिँ हुँदैन र पढाइमा पनि त्यति धेरै राम्रो हुने होइन, तर चाहिँ कुनै विषयमा चाहिँ गहिरो अनुसन्धान गरेर त्यस्तो चाहिँ एकदमै त्यो ज्ञान हुन्छ। एकाडेमिक कुराहरूमा चाहिँ यताबाट चाहिँ दिन्छ, फेरि यताबाट चाहिँ दिन्छ, ज्ञानहरू दिन्छ, तर नेचुरल ज्ञान हुन्छ। यो मान्छे त्यस्तो पढाइकै कारणले त्यस्तो हुने चाहिँ होइन है। र अब यो भाव छ नि, यो चाहिँ के अरे यो रोग ऋण भावको स्वामी त गएर यहाँ बसे होइन, रोगहरू लाग्ने ऋणहरू लाग्ने हुन्थ्यो, हुन्छ पनि यस्तो मान्छेलाई। तर यस्तो मान्छेहरू यदि फेरि डक्टर बन्यो अथवा स्पोर्ट्समा अथवा एक्सर्साइजहरू गर्ने, जिमहरू, योगाहरू त्यस्तो फिल्डमा काम गरेको छ भने त फेरि त्यो मान्छे फेरि हेल्दी हुन्छ, त्यो मान्छे फेरि एकदम फिट एन्ड फाइन हुन्छ है। यसको चाहिँ नि नेचुरल रेमेडिज त्यो हो। त्यसपछि यो षष्ठेश र सप्तमेश एउटै ग्रह छन् अनि यो गएर चतुर्थ भावमा बसेका छन् होइन। यो कसको घरमा भन्दाखेरि मङ्गलको घरमा वृश्चिक राशिमा बसेका छन्। यसको चाहिँ नि जीवनसाथी यसको बसमा रहँदैन होइन, जीवनसाथीको मुड जस्तो हुन्छ त्यस्तै उसको घर हुन्छ है। त्यसपछि अब यो शनिलाई अरू कुन कुन ग्रहले चाहिँ देखेका छन् भन्ने कुरा विचार गर्नुपर्छ है। यहाँ गुरु अष्टम भावमा बसे, 7 8 9 गुरुको दृष्टि परेको छ, एउटा राम्रो छ। गुरु अष्टम भावमा सोग्री भएर बसे देखेका छन्, राहुले पनि देखेका छन्, राहुको पनि दृष्टि गुरुको पनि दृष्टि परेको छ है, दुइटैको दृष्टि परेको छ। तर यो मान्छेको चाहिँ के छ त भन्दाखेरि शुक्र उच्च भएको हुनाले चाहिँ उसले चाहिँ नि श्रीमतीसँग प्रेमिकासँग उसको राम्रै रहन्छ। यहाँ सुरुमा धोकाहरू एक दुईवटा चाहिँ त्यस्ता चाहिँ ट्रेजेडीहरू छ कि, अनि तर पछि चाहिँ उसको सबै कुराहरू राम्रै हुन्छ। अनि यता चाहिँ नि अब भाग्य एकदमै राम्रो छ होइन, कर्म पनि राम्रो छ। अनि आय भावको स्वामी कहाँ छन् त? आय भावको स्वामी भाग्य भावमा छन् है, राम्रो अवस्थामा छन्। अनि त्यसपछि धनभावको स्वामी पनि भाग्य भावमै छन् है, त्यो पनि राम्रो भयो। अनि त्यसपछि गएर 12औं भावमा कर्कट राशि, अनि कर्कट राशिको स्वामी चन्द्रमा, यो भाग्यभावमा आएर बसेको छन् है। भन्दाखेरि यो बाह्रौँ भावको स्वामी आएर भाग्यभावमा बस्दाखेरि के हुन्छ भने भाग्य यो मान्छेलाई चाहिँ नि विदेशतिरै भाग्योदय हुने अर्थात् विदेशतिरै चाहिँ सम्बन्धहरू बनाउँदाखेरि चाहिँ यो मान्छेलाई चाहिँ राम्रो हुन्छ होइन। विदेशतिर एक्टिभिटी हुँदाखेरि राम्रो हुन्छ। अब यो मान्छेको कुण्डली देख्नुभयो कि त यो मान्छेको चाहिँ नि कुण्डली हेरिसकेपछि तपाईँले अब अर्को कुण्डली हेर्नुहोस् होइन, अनि आकलन गर्नुहोस्। यो कुण्डलीमा के छ भन्दाखेरि यो कुण्डलीमा चाहिँ धनु लग्नको कुण्डली छ। अहिलेको चाहिँ सिंह लग्नको कुण्डली थियो होइन। सिंह लग्न भनेको सूर्यको भयो होइन, लग्ने सूर्य भए, उच्चको भएर बसेको थियो भाग्यभावमा। अब यहाँ के छ त भन्दाखेरि यो धनु लग्न छ होइन, अनि धनु लग्न छ अनि स्वामी गएर कहाँ बसेको छ? यहाँ गएर बसेको छ रोग ऋण शत्रु भावमा, अनि शत्रु गृह भएर बसेको छ। गुरुले त शुक्रलाई शत्रु मान्छन्, वृष राशिमा बसेको छन् होइन। लग्नेश चाहिँ नि यहाँ गएर बसे भनेपछि रोग ऋण शत्रुको भावमा गएर बसे होइन। यसले गर्दाखेरि त के हुन्छ त भन्दाखेरि मान्छेलाई चाहिँ रोग ऋण शत्रुहरू लाग्छ धेरै होइन। तर यो मान्छे आफै अब मेडिकल फिल्डमा अथवा स्पोर्ट्समा अथवा चाहिँ यो मान्छे फिटनेसमा छ भनेदेखि चाहिँ त्यो नेचुरल रेमेडी चाहिँ त्यसले चाहिँ त्यो व्यवस्थापन भइ नै हाल्छ होइन। अब अहिलेको कुण्डलीमा के थियो भन्दाखेरि लग्नेश गएर भाग्य भावमा उच्चको भएर बसेको थियो होइन। तर यसमा चाहिँ के छ भन्दाखेरि लग्नेश गएर चाहिँ नि यहाँ छैटौँ भावमा गएर यो अशुभ भावमा गएर शत्रुगृह भएर बसेको अवस्था छ होइन। त्यसपछि लग्नमा चाहिँ नि शनि छन् है, लग्नमा शनि बसेका छन्। अनि त्यसपछि गएर अर्को चाहिँ के छ त यसको कुण्डलीमा लग्नमा अरू कुन ग्रहको दृष्टि छ त भन्दा ल लग्नमा त अरू कुनै ग्रहको दृष्टि छैन नि। अब लग्नमा अब हेर्छ मङ्गल यहाँ छन् होइन, सूर्य यहाँ छन्, गर्दाखेरि लग्नमा त अरू कुनै ग्रहको दृष्टि छैन। लग्न आएर छैटौँ भावमा बसे अनि यहाँ शनि बसे। शनि कुन भावको स्वामी भन्दाखेरि धनभाव र पराक्रम भावको स्वामी आएर बसे भनेपछि काम त मजाले पराक्रम त गर्छ यो मान्छेले, पराक्रम त बेसरी गर्छ है, धन पनि कमाउँछ, किनभने धन भावको स्वामी लग्नमा आइसकेपछि धन त जसरी नै यहाँ कमाउँछ मान्छेले, प्रशस्तै कमाउँछ। पराक्रम भावको स्वामी आएर लग्नमा बसेपछि आफ्नै पराक्रमले आफ्नै बाहुबलीले कमाउँछ, त्यो कुरा त स्योर हो। अनि तृतीय भावमा पराक्रम भावमा राहु एकदमै राम्रो ब्रिलियन्ट एकदम पराक्रमी हुन्छ, एकदम मस्त चाहिँ नि पराक्रम गर्छ यो मान्छेले है। त्यसपछि अर्को चाहिँ अब हेर्नुहोस् है, अर्को के छ त भनेदेखि अब शनिको दृष्टि राहुलाई परेको छ, शनि राहुलाई है। अनि त्यसपछि शनिको सप्तम दृष्टि सप्तम भावमा परेको छ। अनि सप्तमेश बुध छन्, सप्तमेश बुध कहाँ गएर बसे? सप्तमेश बुध आएर यहाँ बसे, लाभ भावमा बसेका छन् शुक्रको घरमा। यो चाहिँ शुक्रसँग बुधको सम्बन्ध मित्रवत सम्बन्ध रहन्छ है। अब त्यहाँ गएर सप्तमेशको अवस्था त ठिक छ है, सप्तमेश चाहिँ लाभ भावमा बसेका छन्, बिहा गरेर लाभै हुन्छ उसलाई, श्रीमतीबाट लाभ हुन्छ है। तर शनिको दृष्टि परेको छ, शनिको दृष्टिले केही खराब गरिदिन्छ है। शनिको दृष्टिले चाहिँ नि त्यहाँ अलिकति मिसअन्डरस्ट्यान्डिङहरू गरिदिन्छ है। त्यसपछि अर्को चाहिँ के छ भने यहाँ चाहिँ मङ्गल बसेका छन्, सुख त हुँदैन। र यो चाहिँ चतुर्थ भावको स्वामी गुरु, चतुर्थ भावको स्वामी गुरु पनि यहाँ रोग ऋण शत्रु भावमा बसे भनेपछि जिन्दगीमा सुख हुने त छाड देखिँदैन है। अनि अर्को चाहिँ यहाँ गएर चाहिँ अब पञ्चमेश मङ्गल, पञ्चमेश मङ्गल गएर यहाँ बसे भनेपछि अब प्रगति त गर्छ यो मान्छेले है, प्रगति त मजाले गर्छ, बुद्धि पनि हुन्छ मान्छेको है। यहाँ चाहिँ के छ भन्दाखेरि यहाँ सूर्य र बुध छन् है। सूर्य त यहाँ निचको छन्, निचको सूर्य छन्, तर सूर्यले आफ्नो उच्च घर देखेका छन् एउटा कुरा। अर्को कुरा के छ त भन्दाखेरि अर्को कुरा यहाँ बुध छन् नि त, अब बुध त यहाँ निचको छैनन्, बुध त यहाँ मित्रगृही छन्, बुधको दृष्टि यहाँ परेको छ, बुद्धि चाहिँ हुन्छ मान्छेको। किन भन्दाखेरि बुधको दृष्टि पनि परेको छ पञ्चममा, अनि पञ्चमेश आएर चतुर्थ भावमा केन्द्रमा बसेका छन्, मित्रगिरी भएर गुरुको घरमा बसेको छन्। हुनाले यो मान्छेको बुद्धि हुन्छ, तर बुद्धि कस्तो हुन्छ भन्दाखेरि मङ्गलको जस्तो बुद्धि हुन्छ, कि ड्याङडुङ गर्ने खालको बुद्धि चाहिँ हुन्छ है, लोजिकल बुद्धि भन्छ कि। मङ्गलको बुद्धि भनेको चाहिँ तार्किक बुद्धि हुन्छ, तार्किक बुद्धि हुन्छ होइन। अनि यहाँबाट बुधको दृष्टिले गर्दाखेरि बुधको भनेको फेरि कस्तो भने म्याथमेटिकल क्यालकुलेसन गर्ने, एनालाइसिस गर्ने बुद्धि हुन्छ है, त्यो खालको बुद्धि भयो।
त्यसपछि गएर अब गुरु चाहिँ यहाँ शत्रुगिरी भइदियो लग्नेश है। गुरुको अवस्था त्यति राम्रो भइदिएन। र यो भावको स्वामी, यो छैटौँ भावको स्वामी शुक्र, छैटौँ भावको स्वामी शुक्र चाहिँ निचको छन्, शुक्र निचको छन् यो मान्छेको है। यहाँ कन्या राशिमा निचको हुन्छन्, शुक्र निचको छन्। शुक्र निचको हुनु भनेको चाहिँ आय भाव र यो चाहिँ छैटौँ भावको चाहिँ स्वामी निचको छन् है। त्यसपछि गएर के छ त भनेदेखि सप्तमेशको अवस्था ठिक छ है, सप्तमेशको अवस्था ठिक छ। अब यहाँ दृष्टिको कुरा हेर्दाखेरि मङ्गल र शुक्रको परस्पर दृष्टि छ। मङ्गल र शुक्रको परस्पर दृष्टिले मान्छेलाई कामुकता दिन्छ है। र शुक्रले आफ्नो उच्च घर त देखे है। अब शुक्र कर्म भावमा पनि छन्, भावगत रूपमा शुक्र ठिक छन् तर राशिगत रूपमा निचको छन्। अब त्यसपछि यो अवस्थामा चाहिँ अब शनिको दशौँ दृष्टि छ। शनिको दशौँ दृष्टि शुक्रलाई परेको छ। मङ्गलको चाहिँ सप्तम दृष्टि परेको छ शुक्रलाई। त्यसपछि अरू के छ त भन्दाखेरि शुक्र निचको, शनि र मङ्गलको दृष्टि परेको छ। त्यो कारणले गर्दाखेरि के हुन्छ त भन्दाखेरि शुक्र भनेको श्रीमती हो है, श्रीमती हो। श्रीमतीलाई चाहिँ अलिकता खराब अथवा चाहिँ त्यस्तै अब के अरे अलिकता चाहिँ त्यस्तो आरोपहरू लाग्ने अथवा त्यस्तै खालको चाहिँ केही चाहिँ घटनाक्रमहरू अथवा त्यस्ता चाहिँ खालका केही कुराहरू हुन्छन् है। शुक्र पीडित भएको केटा मान्छेको चाहिँ त्यो समस्याहरू आउँछ। त्यसपछि गएर अर्को चाहिँ के छ त भन्दाखेरि यो मान्छेको अब हामी जाँदैछौँ अष्टम भाव। अष्टम भावको स्वामी चन्द्रमा छन्। चन्द्रमा कहाँ गएर बस्यो? अष्टम चन्द्रमा भाग्य भावमा आएर बसे। हेर्नुहोस् है, अष्टम भाव भनेको दुःख पीडा परेशानी हैरानी आएर चाहिँ शुभ भावमा आएर अशुभ भावको स्वामी आएर शुभ भावमा बस्थे है। अनि यहाँ गएर चाहिँ चन्द्रमालाई चाहिँ चन्द्रग्रहण लाग्यो केतुसँग बस्दाखेरि है। अनि त्यसपछि राहुको दृष्टि पनि पऱ्यो चन्द्रमालाई। गर्दाखेरि त भाग्य त चौपट है। भाग्यको नोक्सानी गर्ने भाव कुन हो त? अष्टम भाव हो है। नवम भावको चाहिँ बाह्रौँ भाव कुन हो? अष्टम भाव हो। भाग्यको नोक्सानी गराउने भाव कुन हो? अष्टम भाव हो। भाग्यको नोक्सानी गराउने चाहिँ भावको स्वामी आएर भाग्य भावमा आएर बसेका छन्। त्यो पनि यहाँ आएर चाहिँ कसरी चाहिँ ग्रहण लाग्यो। अनि त्यसपछि यहाँ चाहिँ राहुको दृष्टि पनि परेको छ र भाग्य भावको स्वामी यहाँ गएर निचको भएर बसेको छ है। भनेपछि भाग्य त खत्तम है, भाग्य त खत्तम छ है। अनि कर्म भावमा चाहिँ नि शुक्र छन्, तर शुक्र निचको छन् है, शुक्र निचको छन्। त्यसपछि गएर यहाँ हेर्नुहोस्, यहाँ चाहिँ आय भावको स्वामी नि यहाँ निचको भएर बसेको छ है। अनि आय भावमा निचको सूर्य छन्, आय भावमा निचको सूर्य छन् र यहाँ बुध पनि छन् है। अब सूर्य कुन भावको स्वामी? भाग्य भावको, भाग्य निचको भइहाल्यो है। त्यसपछि बुध कुन भावको? कर्म भावको स्वामी, कर्म भावको स्वामी ठिक छन् है। म यहाँ बुध ठिक छन् है। सप्तमेश र कर्मेश, सप्तमेश र कर्मेश दुइटै ठिकठाक लाभ भावमा बसेका छन्। उसलाई बिहा गरेर पनि लाभ हुन्छ, काम गर्दा पनि लाभ हुन्छ, त्यो चाहिँ लाभ चाहिँ मजाले हुन्छ है। बिहा गर्दा पनि लाभ हुन्छ, कर्म गर्दा पनि लाभ फाइदा भइहाल्छ। पराक्रम बेसरी हुन्छ। यहाँ राहु भएको हुनाले, यहाँ मङ्गल भएको हुनाले नि उसमा चाहिँ उसको मनमा चाहिँ एकदमै मङ्गलको इनर्जी एग्रेसन मजाले हुन्छ है। बेसरी एग्रेसन हुन्छ है, बेसरी एग्रेसन हुन्छ। यहाँ राहु पनि छन् है। अब यसरी यो मान्छेमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् है, राहुपछि मङ्गल छन् है। मङ्गलमा पनि राहुको इनर्जी छ, मङ्गल आफै लडाएको पनि त्यहाँ चाहिँ राहुको इनर्जी छ है। अनि त्यो पनि चतुर्थ भावमा भनेपछि मान्छेको मनमा एकदम जलन हुन्छ, एकदम एग्रेसन हुन्छ है। बेसरी पराक्रमी हुन्छ, पराक्रम भावमा छ है। पराक्रम भावको स्वामी लग्नमा अनि पराक्रम भावमा राहु, यसले चाहिँ बेसरी पराक्रमी बनाउँछ। तर यस्तो पराक्रमी मान्छे हुँदाखेरि पनि, यस्तो पराक्रमी मान्छे हुँदा हुँदै पनि मान्छेलाई चाहिँ कहिल्यै पनि चाहिँ भाग्यले साथ दिन्न। किन भन्दाखेरि भाग्य भावको स्वामी निचको छ है। अब के अरे बाउबाट नि यसलाई फाइदा हुने, निचको भएपछि त्यो मान्छेलाई बाउबाट त फाइदा हुँदैन है, बाउबाट फाइदा हुँदैन त्यो मान्छेलाई। अब भाग्यले साथ दिँदैन, बाउबाट पनि फाइदा हुन्न, तर मान्छे बेसरी पराक्रमी हुन्छ, तर मान्छे बेसरी पराक्रमी हुन्छ मान्छे है।
गुरु यसले नराम्रो काम गरेर पैसा कमाउन सक्छ होला, भाग्यले साथ नदियो भने हैन?
यो मान्छेले अब कस्तो छ भने नराम्रो काम गर्छ कि राम्रो काम गर्छ भन्ने कुरालाई अब के छ भने कर्म भावको स्वामी त बुध छन् है। बुध लाभ भावमा छन्, बुधको अवस्था ठिकै छ। अर्को चाहिँ नि भनेको हामीले अब जागिर पेसा हेर्ने हो भनेदेखि चाहिँ हामीले छैटौँ भावबाट है, छैटौँ भावको स्वामी चाहिँ निचेकै छन् है, कर्म भावमा जागिर गर्नु राम्रो छैन यो मान्छेलाई। अब व्यापार गर्ने भनेको चाहिँ यो भावबाट है, यसको स्वामी चाहिँ लाभ भावमा छन्, ठिकै छ व्यापार गर्नलाई है। अब चाहिँ यहाँ चाहिँ के छ त भन्दाखेरि कुरा भनेको राशिगत रूपमा शुक्र निचको छन्, तर भावगत रूपमा शुक्र राम्रो छन् है। भावगत रूपमा चाहिँ शुक्र राम्रो छन्, दशम भावमा बसेको छन्, केन्द्रमा बसेको छन् है, केन्द्रमा बसेको छन्, लाभ भावको स्वामी भएर केन्द्रमा बसेका छन्। अब यहाँ चाहिँ के विचार गर्नुपर्छ भन्दाखेरि यहाँ विचार गर्नुपर्ने कुरा के छ भनेदेखि यहाँ शनिको पनि दशौँ दृष्टि है, मङ्गलको पनि सप्तम दृष्टि परेको छ शुक्रलाई। अब मङ्गल र राहु है, राहु पराक्रम भावमा, दशम भावमा मङ्गल, मङ्गल कुन भावको स्वामी परे? मङ्गल भनेको त्रिकोण र मङ्गल ग्रहको राशि कहाँ छ? यहाँ बाह्रौँ भाव
बाह्रौँ भाव
है। पञ्चम र बाह्रौँ भावको स्वामी आएर चाहिँ यहाँ बसेका छन् एउटा। अर्को चाहिँ राहु छन् यहाँ है। पराक्रमी त बेसरी हुन्छ, राहु तृतीय भावमा भएको मान्छे। अब हेर्नुहोस् है, अब यो दुईवटा मान्छेहरूलाई हेर्ने हो भने यो मान्छे बेसरी पराक्रमी देखियो, यसमा कुनै दुई मत छैन, मान्छे बेसरी पराक्रम गर्छ, मेहनत गर्छ भन्ने कुरा कुनै दुई मत छैन। किनभने पराक्रम भावमा राहु र चतुर्थ भावमा मङ्गल छ, मान्छे मेहनत गर्छ, काम त बेसरी गर्छ है,
यसले जे काम पनि गर्न सक्छ होला कि गुरु?
हो। अनि दशौँ भावमा शुक्र भइसकेपछि आकर्षण चाहिँ हुन्छ, उसको व्यक्तिगत आकर्षण चाहिँ उसको पेसालाई उसको व्यक्तिगत आकर्षणले प्रभाव पार्छ है यहाँ।
गुरु अनि शुक्र बन्धनमा पर्यो होला नि होइन? यो बन्धन पनि छ होइन र थर्ड हाउस र इलेभेन।
अनि अब शुक्र बन्धनमा परे पनि त्यहाँ त्यति ठुलो बन्धन चाहिँ भएन, किनभने यता चन्द्रमा र केतु है। अब चन्द्रमा चाहिँ अब पाप कर्तरी भएदेखि हो होइन, यहाँ पाप कर्तरी परेन है, यता चन्द्रमा परे अनि केतु परे। अब यो चन्द्रमा शुभ ग्रह नै भए, केतु चाहिँ नि यी साधु सन्त ग्रह भएको हुनाले त्यति साह्रो भएन। अब यता सूर्य चाहिँ नि ले बन्धन पार्न सक्छ, तर सूर्य आफै कमजोर छन् है, सूर्य आफै निचको छन्। अब यो मान्छेको चाहिँ नि सूर्य आफै त्यहाँ निचको भएको कारणले गर्दाखेरि अब यहाँ हेर्नु भने
गुरु गुरु शुक्रलाई त लग्नेश र चतुर्थेशको दृष्टि पञ्चम दृष्टि छ नि त, त्यसले के गर्छ?
हो तपाईँले एकदम सही छ नि, मैले यस्तै चाहिँ खोजिरहेको थिएँ कसैबाट केही आउँछ कि भनेर, यो कुरा मैले चाहिँ तपाईँहरूबाटै अपेक्षा गरिरहेको थिएँ।
तर रोग ऋण शत्रु भावमा बसेका छन्, दृष्टि राम्रै दिन्छन् कि अशुभ हुन्छ त गुरुको पञ्चम?
अब हेर्नुहोस् है, तपाईँले एकदम सही कुरो उठाउनु भयो। यो कसै न कसैबाट आओस् भन्ने चाहिरहेको थिएँ मैले। अब लग्नेश गुरु छन् है, लग्नेश गुरु यहाँ छन्, लग्नेश गुरु छैटौँ भावमा छन्। अब शत्रु गृह पनि छन्, तर यिनको दृष्टि, गुरुको दृष्टि त शुभ हुन्छ। हेर्नुहोस् है, गुरुको दृष्टि शुभ हुन्छ, गुरुले चाहिँ नि यो घरको स्वामीलाई देखे है पञ्चम। अब अर्को कुरा तपाईँहरूलाई सम्झिन पर्ने र बुझ्न पर्ने कुरा के हुन्छ भने ग्रहहरूको सम्बन्ध मध्ये एकदमै राम्रो सम्बन्ध भनेको चाहिँ त्रिकोण सम्बन्ध है। यहाँ गुरु र शुक्रको त्रिकोण सम्बन्ध छ है। म तपाईँहरूलाई अहिलेदेखि तपाईँहरूलाई चाहिँ मैले एउटा चाहिँ अपेक्षा के गरिरहेको थिएँ भने शुक्र यहाँ निचको भए तापनि शुक्रमा के कति चाहिँ नि पोजिटिभिटी छ भन्ने कुरा चाहिँ नै यहाँ खोजी गर्न खोजिरहेको थिएँ है। शुक्र राशिगत रूपमा निचको भयो भने भावगत रूपमा चाहिँ बलियो भावमा छन् एउटा कुरा। अर्को कुरा के छ भने गुरु चाहिँ नि शुक्रको राशिमा बसेका छन् है, तर गुरुले शुक्रलाई देखेका छन्। गुरुबाट शुक्र पञ्चममा र चाहिँ शुक्रबाट गुरु नवममा छन्, पञ्चम नवम सम्बन्ध छ, त्रिकोण सम्बन्ध छ, यी दुईटा शुभ ग्रहको पञ्चम नवम सम्बन्ध छ है। शुक्रको चाहिँ नि शुभ सम्बन्ध छ त्यहाँ, बुझ्नु नि, शुभ सम्बन्ध।
गुरु यसमा ये लग्नेश र चतुर्थेशको दृष्टिले बुधलाई पनि राम्रो प्रभाव दिन्छ।
अनि बुधलाई त 1 2 3 4 5 6 बुधलाई त दृष्टि पर्दैन नि त।
किनकि दशम घरका स्वामी होइन, बुधको घर त हो नि दशम, दशम भाव।
बुधको घर हो, बुधको घर हो, यसको कर्मलाई त राम्रो बनाउँछ। जस्तो अघि मणिजीले एउटा प्रश्न उठाउनु भएको थियो, त्यसको उत्तर अलिक ठ्याक्क चाहिँ ल हेर्नुहोस् है कसरी आयो। यसले कर्म चाहिँ कस्तो गर्छ भन्ने कुरामा चाहिँ के थियो भन्दाखेरि यहाँ निचको शुक्र अनि यहाँ मङ्गलको दृष्टि, शनिको दृष्टिले अलिकति गलत काम गर्न सक्ने सम्भावना देखिएको थियो नि त। मणिजीले भनेको कुरा सही थियो, तर गुरुको यहाँबाट पञ्चम दृष्टिले गर्दाखेरि त्यो मान्छे अब सही कर्ममा लाग्छ है, त्यो मान्छे सही कर्ममा लागिहाल्यो है, सही काम गर्छ। अब यो चाहिँ के छ भने यहाँ शुक्र कर्तरीमा छैनन्, किन भन्दाखेरि यता चन्द्रमा शुभ ग्रह भइहाले, केतु आध्यात्मिक ग्रह हुन्, केतुले त्यस्तो ठुलो साह्रो चाहिँ समस्या बनाउँदैनन् र यता सूर्य आफै कमजोर छन् है, बुध शुभ ग्रह भइहाले र त्यसपछि के छ कर्म भावमा बसेको चाहिँ शुक्र, कर्म भावमा बसेको शुक्रको चाहिँ त्रिकोण सम्बन्ध गुरुसँग छ। त्यो कारणले गर्दाखेरि यहाँ शुक्रमा शुभता छ र शुक्रले चाहिँ नि यहाँ शक्ति पाएका छ है। अब यसरी यो मान्छेको चाहिँ नि शुक्र पनि पोजिटिभ भयो एक हदमा यहाँ निचेको छन् नभए होइन, तर चाहिँ यो लाई अलिकता गुरुको दृष्टिले चाहिँ नि शुभता दिएको छ है, गुरुको दृष्टिले शुभता दिएको छ। तर त्यसको साथसाथै यहाँ अरू थप कुरा पनि छ, अहिले आउँछ। अब तपाईँले हेर्नुहोस् है, यो मान्छे यति पराक्रमी भयो है, यो मान्छे यति साह्रो पराक्रमी छ होइन। अनि यता चाहिँ है अर्को कुण्डली छ यो है, यो कुण्डलीमा के छ त भन्दाखेरि यो कुण्डलीमा चाहिँ लग्नेश नै उच्चको भएर भाग्यभावमा बसेको छ है, यो नि काफी छ नि त है। अब यसमा चाहिँ नि यो मान्छेको चाहिँ यो के छ पराक्रम भावको स्वामी अष्टम भावमा उच्चको भएर बसेका छन् है, र छैटौँ भावको स्वामी आएर यहाँ चतुर्थ भावमा बसेका छन्। अब यो मान्छेको चाहिँ नि के छ त भन्दाखेरि छैटौँ भावको स्वामी आएर दशम भावमा बसेका छन् र चतुर्थ भावको स्वामी गएर छैटौँमा बसेका छन्। को सम्बन्ध छ कि दुइटैको, बुझ्नुभयो नि, चतुर्थ र छैटौँको सम्बन्ध छ एउटा कुरा। अर्को कुरा के छ भने एउटाको दुइटैको चाहिँ नि के छ भने मङ्गलको सम्बन्ध कर्म भावमा र चतुर्थ भावमा परेको छ। यसको नि यहाँ हेर्नुहुन्छ भने चतुर्थ भावमा मङ्गल छन् है, चतुर्थ भावमा मङ्गल छन्। अब यसको चाहिँ नि दशौँ भावमा मङ्गल भएर चतुर्थ भावमा देखिरहेछन् है, बुझ्नुभयो नि। अब यी दुईटा हस्तीहरू तपाईँले देख्नुभयो नि, यी दुईटा हस्तीहरूको देख्दाखेरि एउटा चाहिँ बडा पराक्रमी छ होइन, एउटा बडा पराक्रमी छ, अर्को बडा भाग्यमानी छ, बुझ्नुभयो नि। एउटा बडा पराक्रमी छ, अर्को बडा भाग्यमानी छ है, बुझ्नुभयो नि। यसरी चाहिँ नि कुण्डली चाहिँ नि गहिरो विश्लेषण गर्नुपर्छ। अब
गुरु मैले एउटा क्वेसन गरेँ,
हजुर भन्नुहोस्।
यो जुन धनु लग्नको कुण्डलीमा यो सूर्य र राहुको पञ्चम नवम सम्बन्ध रहेछ, यसले शुभता दिन्छ कि अशुभता दिन्छ?
यो धनु लग्नको कुण्डलीमा राहु र कुनको
सूर्यको,
राहु र सूर्यको पञ्चम नवम सम्बन्ध हुँदाखेरि अब के हुन्छ भने 3, 6, 11 भाव भनेको पाप प्रभावहरू हुन् होइन। त्यो हुनाले यी ग्रहहरूका स्वामी जुन छन् नि, स्वामी चाहिँ दुईटाको चाहिँ शुक्र भइदिए, एउटाको शनि भइदिए। अब राहुको र सूर्यको सम्बन्धले कस्तो चाहिँ नि प्रभाव पार्छन् त भन्दाखेरि यहाँ पहिला कुरा हामीले राहुको अवस्था के छ, राहु पोजिटिभ नेगेटिभ त्यो विचार गर्नुपर्छ है। राहु भावगत रूपमा सही छन्, तर कसको घरमा छन् भन्दाखेरि यहाँ शनिको घरमा छन्। शनि कहाँ छन्? गुरुको घरमा छन् है। शनि गुरुको घरमा छन् भनेपछि राहुको सम्बन्ध अर्को कुन घरको स्वामीसँग छ त भन्दाखेरि पञ्चमेशसँग सम्बन्ध बन्यो, पञ्चम नवम सम्बन्ध है। किन भन्दाखेरि सूर्य भनेको सूर्यलाई मात्रै हेरेर हुन्न कि, सूर्य भनेको कुन घरको प्रतिनिधित्व गरेका छन् भन्दा भाग्य भावको गरेका छन् कि नवम भावकोसँग गरेका छन्। तपाईँलाई यो कुरा मैले पहिले नै एकचोटि भनेको थिएँ कि पहिला नै तपाईँलाई मैले भनेको थिएँ कि जब राहुको सम्बन्ध त्रिकोणसँग अथवा त्रिकोणसँग हुन्छ नि, यो विष्णु भगवान बन्छ है, यो चाहिँ त्यति पोजिटिभ हुन्छ हैन। सूर्य भाग्येश हुन् है, भाग्यसँग सम्बन्ध बनेको कारणले गर्दाखेरि यहाँ पोजिटिभ रिलेसनसिप बन्छ। अब हेर्नुहोस् है, यो कुण्डली, यो दुईटा कुण्डलीमा कुन कुण्डली चाहिँ तपाईँलाई चाहिँ नि रोज्नुहुन्छ यो दुईटा मध्ये? धनु लग्न र सिंह लग्नको कुण्डली छ है। अब यो दुईटामा चाहिँ तपाईँले ल पदमजी भन्नु त।
मैले पहिलोलाई रोजेँ गुरु।
पहिलो मतलब कुन लग्न, सिंह लग्न कि धनु लग्न?
सिंह लग्नलाई।
सिंह लग्न। ल अनिताजी भन्नु।
मैले पनि सर सिंह लग्नकै हो विचार गरेँ।
ल कल्पनाजी।
धनु लग्नको उ गर्दाखेरि पराक्रमी धेरै हुन्छ। हरेक काम उ गर्न हामीमा पराक्रमीको बहुत धेरै महत्त्व छ। हरेक काममा चाहिँ पराक्रमी नभइकन त्यो हुँदैन। म धनु लग्नलाई उ गर्छु गुरुजी।
ल तपाईँले धनु लग्न भन्नुभयो। ल अब हरिजी भन्नु।
मेरो त गुरु मैले छुट्याउन सक्ने अवस्था मैले सिंह लग्नकैलाई देखेँ र त्यसैलाई मैले रोजेँ।
ल पुष्पाजी, पुष्पाजी। ल मोनीजी भन्नु, मोनीजी भन्नु चाहिँ एउटा कुण्डली।
सिंह लग्नै होला गुरु।
ल सिंह लग्न। ल सुवासनाजी ल भन्नु तपाईँले कुन लग्न? पुष्पाजीले पनि भनिहाल्नु।
म सिंहै भने गुरु।
कुन सिंह लग्न भन्नुभयो?
हजुर गुरु।
ल ठिक छ। ल पुष्पाजी म्युट छ तपाईँको, अनम्युट गरेर भन्नुहोस्।
सिंह लग्न गुरु।
ल सिंह लग्न। अब भन्नुहोस् विवेकजी भन्नु त।
सबलाई सिंहै मन परेछ गुरु, धनु रोज्दै हुन्छ।
ल ल सिंह लग्न, सिंह लग्न। अब यहाँ धनु लग्न, धनु लग्नवाला चाहिँ
उहाँले धनु रोज्नु भयो गुरु, सबैले सिंह भने धनु रोज्नु।
ए ल उहाँले धनु, ल ल धनु लग्न विवेकजी र कल्पनाजीले धनु लग्न है,
सिंह पनि एकदम पराक्रमी हुन्छ नि है गुरु।
हजुर हजुर।
धनु लग्न। ल अब के छ भन्दाखेरि म चाहिँ नि लग्नगत हिसाबले म चाहिँ नि सिंह लग्नको सपोर्टर हो, तर यो दुईटा कुण्डलीको चाहिँ नि मध्ये मलाई चाहिँ नि यो धनु लग्नको कुण्डलीवाला मान्छे मलाई मनपर्छ है। यो मलाई धनु लग्नवाला मान्छे मनपर्छ। म चाहिँ वास्तवमा लग्नगत हिसाबले त म सिंह लग्नको मन पराउने मान्छे हो, तर यी दुइटैको समग्र कुण्डली हेर्दा कि 12 भाव सबै ग्रह हेर्दाखेरि जुन त्यो पराक्रमी मान्छे छ नि होइन, म त्यसको पक्षमा छु होइन। त्यो सबैले आफ्नो आफ्नो तरिकाले भन्न पाइन्छ, यहाँ राइट एन्ड रङको कुरा होइन, यो चाहिँ नि मान्छेको आफ्नो चोइस हो। अब तपाईँहरूलाई मैले भनिदिन्छु यो कुण्डली कसको हो भनेर, अनि त्यसपछि तपाईँको म्याचिङ हुन पर्यो, तपाईँको एन्सर तपाईँको लागि ठिक भयो कि भएन तपाईँ आफैले मूल्याङ्कन गर्नुहुन्छ अब है। तपाईँ आफैले चाहिँ फेरि आफैले मूल्याङ्कन गर्ने हो कि आफूले दिएको एन्सर त ओहो मैले यो गलत भने कि सही भने भन्ने कुरा तपाईँ आफैले चाहिँ नि मूल्याङ्कन गर्न सक्नुहुन्छ है। तपाईँहरूलाई चाहिँ यो चान्स आउँछ है।
गुरु अनि त्यो सिंह लग्न कुण्डलीमा त औँसीको जन्म होइन र सूर्य र चन्द्रमासँग आएपछि।
ल ठिक छ। अब तपाईँहरूलाई चाहिँ एकैछिनमा थाहा भइहाल्छ तपाईँले दिएको एन्सर चाहिँ तपाईँहरू आफैलाई सही लाग्छ कि लाग्दैन भन्ने कुरा तपाईँ आफैहरूले मूल्याङ्कन गर्नुहोला है। तपाईँहरू सबैलाई ट्याक्कै यहाँ अहिले एक मिनटमै तपाईँहरूले एन्सर पाइहाल्नुहुन्छ है। बडा इम्पोर्टेन्ट छ कि आजको चाहिँ नि क्लास है। अब एकैछिनमा तपाईँहरूको रिजल्ट आइहाल्छ है। रिजल्टबाट चाहिँ तपाईँहरूलाई कतिलाई चाहिँ नि अब यो रिजल्टले चाहिँ खुसी दिन्छ, कतिलाई चाहिँ नि अब खुसी दिन्न, त्यो तपाईँहरूकै चाहिँ नि हातमा छ त, किनभने तपाईँहरूले एन्सर दिइसक्नु भएको छ होइन।
होइन गुरु, रिजल्ट जे भए पनि म चाहिँ यस कारणले खुसी मान्छु, किनकि यो धनु लग्नलाई म यति साह्रो डिफाइन गर्न सक्ने अवस्थामा छुइनँ, त्यस कारणले म सिंह लग्नदेखि जे रिजल्ट आयो नि खुसी हुन्छु।
ल ल ल, अब हेर्नुहोस् तपाईँहरूको रिजल्ट आइसक्यो है। यहाँ राइट एन्ड रङको कुरा हुँदैन ज्योतिषमा है। ल अब तपाईँहरू चाहिँ नि यहाँ स्क्रिनमा हेरिहाल्नुहोस् है। मिस्टर रोहित शर्मा लग्न है, मिस्टर रोहित शर्मा सिंह लग्न, हालसालै चाहिँ नि वर्ल्ड कप विजेता क्याप्टेन है, क्रिकेटर।
ए गुरु, मैले थाहा पाएँ त धनु लग्नको छु।
मुम्बई इन्डियन आइपिएलमा चाहिँ नि धेरै पटक चाहिँ नि आइपिएल विजेता क्याप्टेन, अनि त्यसपछि अहिले इन्डियन क्रिकेट टिमको चाहिँ क्याप्टेन र चाहिँ नि के अरे हिटम्यान रोहित शर्मा, ऊ चाहिँ यो सिंह लग्नको। ल हेर्नुहोस् है, भाग्य भाव राम्रो भएपछि मान्छेको हालत के हुन्छ, खालि आइपिएल जितेको छ जितेको छ, खासै रन स्कोर पनि बनाउँथेन। अहिले वर्ल्ड कप जित्दाखेरि पनि त उसले त खास कहाँ रन बनाएको हो त नि, होइन नि त, मान्छे फिटनेस पनि होइन नि, मोटे हो नि त होइन। तर उसलाई भाग्यले सधैँ साथ दिन्छ है। मुम्बई इन्डियनको क्याप्टेन भयो, फटाफट जितेको छ जितेको छ, खेलाडीहरूले राम्रै खेलिदिन्छन्, जितेको छ जितेको छ। हेर्नुहोस् है, किन त भन्दाखेरि भाग्य भावको स्वामी यहाँ उच्चको भएर बस्दिएको छ है। भाग्यले कस्तो साथ दिन्छ हेर्नुहोस्, कुण्डलीले कस्तो म्याचिङ हुन्छ है। तर अब तपाईँले अर्को कुण्डली हेर्नुभयो भनेदेखि, अर्को कुण्डली हेर्नुभयो भने किङ कोहली है, कति राम्रो ब्याटिङ गर्छ, यस्तो राम्रो स्कोर बनाउँछ, तर उसको क्याप्टनसिटीमा खेल्दाखेरि कहिल्यै चाहिँ नि उसले एवार्ड जित्न सकेन है। आरसिबीले आइपिएल जित्न नि सकेन है। तर ऊ यति पराक्रमी छ, ठोक्नु ठोक्छ नि त उसले छक्का चौका त, किन त्यस्तो ठोक्छ त? यहाँ छ नि त ठोक्ने, यहाँ राहु छ, यहाँ मङ्गल छ नि त।
उसको गुरु उसको कर्म भावमा शुक्र रहेछ, त्यो भएर उसले एडभर्टाइजबाट धेरै कमाउँछ नि।
हो, व्यक्तिगत आकर्षणको कारणले गर्दाखेरि इन्कम हुने शुक्र यहाँ भएर है, किनभने उसको फ्यान फलोवर त वर्ल्डमा नम्बर 1 छ है।
उम्, उम्। त्यो जुपिटरको दृष्टि भएर होला है गुरु, नत्र शुक्र त निचको भएन।
यस्तो राम्रो हो, शुक्र निचको छ, तर यहाँ चाहिँ नि यसको कारणले गर्दाखेरि, गुरुको दृष्टिले गर्दाखेरि, गुरुको दृष्टि मात्रै होइन, पञ्चम नवम सम्बन्ध पनि बन्यो होइन।
उम्,
अनि त्यसपछि
उम्, उम्।
अनि त मङ्गल गुरु मङ्गल के त
गुरु अनि बिहा गरेर
हजुर
बुढी त तगडा रहेछ नि।
नि राम्रो भयो होइन र?
हजुर,
गुरु के गुरु त्यो 7 नम्बर घरमा पराक्रम भाव मङ्गल रहेछ भनेपछि त अनुष्का त ऊभन्दा झन् डेन्जर रहेछ क्या।
अब यस्तो छ नि त, लाभ भावमा सप्तम लाभ भावमा छ नि त, लाभ प्रशस्त गर्छ नि त उसको श्रीमतीले मस्त कमाउँछ नि, लाभ प्राप्ति मजासँग हुन्छ उसको श्रीमतीबाट पनि है।
बुद्ध।
र यदि यहाँ गुरुको दृष्टि हुन्थेन भनेदेखि चाहिँ उसलाई समस्या हुन्थ्यो है। अब शुक्रलाई गुरुको दृष्टि भएको हुनाले होइन, उसको श्रीमती पनि
गुरु अनि उसको कुण्डली अनुसार उसको बुढीलाई चाहिँ कस्तो हो?
उसको कुण्डली
किनभने उसँग बिहा गरेपछि त्यति आएन नि त उसको फिल्महरू त।
अँ, सबैले त्यही भन्छन्।
हो, त्यो यस्तो हो, त्यो त यो पनि भन्छन् क्रिकेट फ्यानहरूले कि चाहिँ अनुष्कासँग बिहा गरिसकेपछि यसको पर्फर्मेन्स घट्यो, राम्रो खेल्न सकेन होइन भनेर चाहिँ जति जति म्याच हार्दाखेरि त्यो
होइन, तर बेसी धार्मिक राम्रो बाटोमा चाहिँ भयो भन्छ किङ कोहली अनुष्कासँग बिहा गरेपछि।
हो, अब
तर अनुष्काको चाहिँ मुभीहरू चाहिँ आएन भन्छ गुरु।
हो, यो चाहिँ एङ्गल ठ्याक्क अहिले आयो। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब यो कुरा चाहिँ नि हामीले।